पछाडिबाट हतकडी 18 घन्टा लागेको छ उहाँलाई।
पब्लिक बसमा
अनि त्यो पछि उहाँलाई लगेर भित्र कस्टडीमा लगेर यति कुटेको छ, यति पिटेको छ, उहाँको हरेक ठाउँ ठाउँ फुटेको छ, उहाँलाई कतिसम्म टर्चर दिएको छ, उहाँले सहनु, म अब मर्छु कि भन्ने उहाँलाई लागिसक्यो,
तर यो प्रहरी इन्सपेक्टर निरञ्जन घिमिरे र एसपी साहब भक्ति खनाल ले चाहिँ त्यहाँको डिएसपीको निर्देशनमा ज्ञानेन्द्रजीलाई कस्टडीभित्रै पिटिएको छ र उहाँको जिउभरि निलडाम छ।
ल पिसाब फेर भन्ने तपाईँहरूलाई हामीलाई थाहा छ कि कसैले पनि ब्याकबाट हान्दाखेरि हामीलाई पिसाब आउन्न र यसरी पछाडि हतकडी लागेको थियो र त्यो क्रममा चाहिँ ल पिसाब फेर भन्ने अनि पछाडिदेखि हान्ने र त्यसपछि चाहिँ त्यसरी चाहिँ पिसाब पनि गर्न नदिने र फेरि लिएर आएर बल्ल मात्र उहाँले चाहिँ 14 घन्टा पछिको आवरपछि चाहिँ काठमाडौँमा आएर चाहिँ उहाँले चाहिँ पिसाब फेर्नु भएको छ। र उहाँले चाहिँ म सुरुमै आउँदाखेरि उहाँको चाहिँ भनाइ चाहिँ मलाई साँच्चीकैको चाहिँ मार्ने नै थियो जस्तो चाहिँ एउटा चाहिँ प्लान थियो। र
उहाँलाई समातेर लछार पछार गर्दै स्टेजबाटै लछार पछार गर्दै लिएर गइयो। उहाँलाई पिटिएको छ, उहाँलाई डन्डी हानिएको छ, उहाँको चस्मा भाँचिएको छ, उहाँको टाउकोमा चोट लागेको छ, उहाँको जिउभरि निलडामहरू छ, उहाँको खुट्टामा निलडाम छ, उहाँको औँला फोरिएको छ, रगताम्य छ।
मार्ने नै नियत थियो उहाँहरूको त। यदि त्यो पुलिस त्यो दुईजना जो तिनजना मिल्नुभएको छ उहाँको चल्थ्यो भने उहाँ यतिसम्म भन्ने अरे कि यसलाई पिसाब गर्न पनि नदे, यसलाई हलचल गर्न पनि नदे, बोल्न पनि नदे, यसरी हेर्दा पनि तल हेर तल झुक भनेर लात्ताले हान्ने अरे मुखमा, तल यसरी हेऱ्यो भने तल हेर भनेर लात्ताले मुखमा हान्ने अरे। प्लस फिजिकल एसल्ट चाहिँ एकदमै बढी छ उहाँको, होइन, उहाँले सहन सक्ने क्षमताभन्दा बढी चाहिँ उहाँलाई कुटपिट भएको छ। अब उहाँको अहिले स्वास्थ्य शरीरभरि पुरै तपाईँको यो थाइमा, यो छातीमा, यो ब्याक साइडमा त पटपट्टि चिरिएकै छ, फुटेकै छ, औँलाहरू फुटेको छ, होइन।
शरीरभरि पुरै निलडाम हो।
अब हरेक ठाउँमा त्यो मसल टियरहरू उसमै पाइरहेछ एक्सरेमा त्यसरी।
एक्सरे
अब यति हो कि पिट्दा पनि त्यो हड्डी भाँच्यो भने त उहाँले क्राइम गरेको ठहरिन्छ, त्यति सेफ साइडमा उहाँलाई पिटिएको छ।
जो तिनजना प्रहरी डिएसपी, इन्सपेक्टर र सही जो यो घटनामा संलग्न हुनुहुन्छ उहाँहरूमाथि सरकारले तत्काल कारवाही गर्नुपर्छ, उहाँहरूलाई बर्खास्त गर्नुपर्छ, उहाँहरूमाथि डिसिप्लिनरी एक्सन लिनुपर्छ र उहाँहरूलाई क्रिमिनल चार्ज लगाइनुपर्छ। यदि यो सरकारले त्यसो गर्दैन भने यो सरकारको विरुद्धमै अब नागरिकहरू सडकमा आउनुपर्छ।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म अहिले यो ट्रमा सेन्टरमा आइपुगेको छु, वीर हस्पिटलको ट्रमा सेन्टरमा। यहाँनिर एउटा देशभक्त नागरिक जसले चाहिँ देशमा भएको भ्रष्टाचार र बेतिथीको बारेमा बुलन्द आफ्नो आवाज चाहिँ निकालिराख्नु भएको थियो र देशमा भएका हरेक गतिविधिहरू अथवा अनियमितताहरूको बारेमा चाहिँ उहाँले चाहिँ एउटा प्रमाणसहित उहाँले आफ्नो आवाजहरू उठाइराख्दाखेरि उहाँलाई कार्यक्रम गरिरहेको स्थानबाट चाहिँ प्रहरीले कुटपिट गर्दै उहाँलाई चाहिँ समातेर लगिएको खबर हामीले न्युजहरू मार्फत सुनिरहेको थियौँ र त्यसै क्रममा आज उहाँलाई यहाँ हस्पिटलमा ल्याइ पुर्याइएको छ। काठमाडौँको ट्रमा सेन्टरमा उहाँको उपचारको लागि यहाँनिर ल्याइ पुर्याएको छ। उहाँको शरीरमा टोटल्ली चोटै चोट र टाउकोमा पनि चोटपटक प्लस उहाँलाई चाहिँ एकदमै निर्घात रूपमा कुटपिट गरिएको भन्ने खालको खबर हामीले सुनिरहेको छौँ। एउटा देशको माया गर्ने देशभक्त नागरिकलाई यसरी सरकारले दबाउन खोज्नु कतिको उचित हो, यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँलाई यो भिडियो कस्तो लाग्छ तपाईँले अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। हामी यहाँभित्र भएको गतिविधि अथवा ज्ञानेन्द्र शाहीलाई के कस्तो अवस्थामा लगियो र अहिले उहाँ कस्तो अवस्थामा हुनुहुन्छ टोटल्ली उहाँको बारेमा जानकारी दिनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार, स्वागत छ है सबैजना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो हाम्रो ज्ञानेन्द्रजीलाई चाहिँ प्रोग्रामबाट यो प्रहरीले समातेर कुटपिट भयो भन्ने खालको कुरा आइरहेको छ। अहिले हामी यहाँ ट्रमा सेन्टरमा छौँ होइन, कस्तो छ उहाँको अवस्था र के कारणले गर्दाखेरि समातिएको, अलिकति विस्तृत रूपमा बताइदिनुहोस्।
नेपालका लागि नेपाली अभियानले चैत 8 गतेदेखि नेपालमा भ्रष्टाचार र राष्ट्रियता दुईटा विषयलाई लिएर, भ्रष्टाचारको अन्त्य र राष्ट्रियताको संरक्षणको विषयलाई लिएर नागरिक आन्दोलन सुरु गरेको छ। र यो नागरिक आन्दोलनका क्रममा हामीले केही समय काठमाडौँमा मात्रै सीमित भएर हामीले हाम्रा कार्यक्रमहरू गऱ्यौँ र यी जेठको पहिलो हप्तादेखि हामीले काठमाडौँ बाहिर पनि हाम्रा कार्यक्रमहरू लिएर गयौँ। यसै क्रममा यो जेठ 15 गते सुर्खेतमा हामीले नागरिक सभा आयोजना गरेका थियौँ। भ्रष्टाचारको विरुद्धमा नागरिक सभा भनेर आयोजना गरेका थियौँ र त्यो एउटा शान्तिपूर्ण भेला हो र त्यो शान्तिपूर्ण भेलामा चाहिँ देउडा नाचदेखि लिएर त्यहाँका स्थानीय नागरिक अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू, महिला, बुद्धिजीवी सबै किसिमका मानिसहरू त्यहाँ आउनुभएको थियो। र त्यो कार्यक्रममा ज्ञानेन्द्र शाहीजीले मुलुकमा कसरी भ्रष्टाचार भइरहेछ र त्यो प्रदेशमा व्यथिति कस्तो छ, बेरुजु कस्तो छ, कसरी भ्रष्टाचार भएको छ भन्ने कुराका तथ्याङ्कसहित उहाँ बोलिरहनु भएको थियो। त्यसै क्रममा उहाँले आफ्नो विचार मन्तव्य राखिसक्न साथ उहाँलाई प्रहरीबाट बोलाइयो, तपाईँलाई डिएसपी साहबले बोलाउनु भएको छ भनेर भनियो। उहाँले म कार्यक्रम सिद्ध्याइसके पछाडि म आउँछु भनेर भन्नुभयो र त्यो भनिसके पछाडि एकैछिन फेरि प्रहरी आउनुभयो, तपाईँलाई लिएर जानुभएको छ भन्नुभयो र उहाँलाई समातेर लछार पछार गर्दै स्टेजबाटै लछार पछार गर्दै लिएर गइयो। उहाँलाई पिटिएको छ, उहाँलाई डन्डी हानिएको छ, उहाँको चस्मा भाँचिएको छ, उहाँको टाउकोमा चोट लागेको छ, उहाँको जिउभरि निलडामहरू छ, उहाँको खुट्टामा निलडाम छ, उहाँको औँला फोरिएको छ, रगताम्य छ। र त्यति मात्रै नभएर डिएसपी कार्यालयमा लगिसके पछाडि पनि डिएसपीको निर्देशनमा दुईजना प्रहरी अधिकृतहरू, प्रहरी इन्सपेक्टर, मैले उहाँको नाम कहीँ टिपेको छु, प्रहरी इन्सपेक्टर निरञ्जन घिमिरे र एसपी साहब भक्ति खनाल ले चाहिँ त्यहाँको डिएसपीको निर्देशनमा ज्ञानेन्द्रजीलाई कस्टडीभित्रै पिटिएको छ र उहाँको जिउभरि निलडाम छ।
इन्सपेक्टर डिएसपी साहेब अनि
र उहाँलाई त्यस पछाडि आज काठमाडौँमा लिएर आइयो, हिजो राति नै सुर्खेतबाट हिँडाइयो।
जस्तो त्यो प्रोग्राममा हजुर पनि सामेल हुनु,
म पनि जाने कार्यक्रम थियो तर मेरो आफ्नो केही कारणले म जान सकिनँ, ज्ञानेन्द्र शाहीजी मात्रै जानुभयो। र उहाँलाई त्यसरी गिरफ्तार गरिसके पछाडि त्यो कुरा हामीलाई थाहा भयो र हामीले त्यहाँको डिएसपी साहबसँग पनि कुराकानी गऱ्यौँ। तपाईँहरूले यसरी गिरफ्तार गर्न नहुने भन्दाखेरि हामी छोडिदिन्छौँ सर, ज्ञानेन्द्रजीलाई चाहिँ काठमाडौँ पठाउँछौँ, अरूलाई चाहिँ छोडिदिन्छौँ भनेर भन्नुभयो। भीमबहादुर शाही लगायतका 9 जनालाई गिरफ्तार गरिएको छ। इभन दुधे बालकका आमाहरू 2 जना हुनुहुन्छ, उहाँहरूलाई पनि गिरफ्तार गरिएको छ र छोडिएको छैन। र भीमबहादुर शाही लगायत अरू व्यक्तिहरूलाई पनि लाठी प्रहार भएको छ, पिटिएको छ, चोटपटक लागेको छ, लुगा च्यातिएको अवस्था छ।
के कसुरमा सर यस्तो यो जस्तो शान्तिपूर्ण तपाईँले भनेअनुसार शान्तिपूर्वक उहाँले चाहिँ एउटा यसरी भ्रष्टाचार भइरहेको छ भनेर सूचित गराउँदा गराउँदै होइन, जस्तो के कारणले गर्दाखेरि चाहिँ त्यति धेरै कुटपिट प्लस त्यो खालको चाहिँ एउटा हुन्छ नि गुन्डा शैलीमा होइन, एउटा गुन्डालाई जसरी चाहिँ लगिन्छ त्यो शैलीमा चाहिँ के रहेछ कारण त्यसरी लग्नु?
यसको कारण चाहिँ हामीले पनि बुझेका छैनौँ, किनकि जुन प्रवृत्ति सरकारले अपनायो त्यो खालि त्यहाँको डिएसपीको कारणले मात्रै यो किसिमको शैली अपनाउन सकिँदैन, यो राज्यको निर्देशनमा गरिएको हुनुपर्छ। नत्र एउटा नागरिकलाई पिट्न पाइँदैन, उसले कुनै कसुर गरेको छ भने समाउन पाइन्छ, कानुनी रूपमा कारवाही गर्न पाइन्छ। तर कानुनी रूपमा कारवाही गर्नको लागि, गिरफ्तार गर्नको लागि पनि गिरफ्तार गर्नको लागि वारेन्ट हुनु पर्यो, थुन्ना पुर्जी हुनु पर्यो राख्नको लागि। उहाँलाई न कुनै किसिमको थुन्ना पुर्जी दिएको छ, न पक्राउ पुर्जी दिएको छ, न कुनै वारेन्ट छ। उहाँलाई स्टेजबाट शान्तिपूर्ण रूपमा भएको कार्यक्रममा समाएको छ। तर यसको घटना हामीलाई अनौपचारिक रूपमा थाहा भएसम्म आजभन्दा 2 महिना अगाडि ज्ञानेन्द्र शाहीजी सुर्खेतमा जानुभएको थियो। उहाँले त्यहाँ एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यो पत्रकार सम्मेलनमा सत्ता पक्षका केही पत्रकारहरूले तपाईँ सरकारको विरोध नगर्नुहोस्, भ्रष्टाचारको विरोध नगर्नुहोस्, सरकारलाई आरोप नलगाउनुहोस् भनेर भन्नुभएको थियो। ज्ञानेन्द्र शाहीजीले के भन्नु भने तपाईँ पत्रकार भएर भ्रष्टाचारको बारेमा बोल्नुहोस् या नबोल्नुहोस् भनेर नागरिकलाई सिकाउने होइन। यदि नागरिकले भ्रष्टाचारको बारेमा बोलेको कुरालाई तपाईँ सुन्न सक्नुहुन्न र तपाईँ दमाउने काम गर्नुहुन्छ भने तपाईँ पत्रकार पनि भ्रष्टाचारी नै हो भनेर भन्नुभएको थियो। त्यो विषयलाई लिएर उहाँले साइबर क्राइममा मुद्दा चलाएको छ भन्ने हामीले सुनेका छौँ। कति सत्य हो हामीलाई थाहा छैन। पहिलो त यो साइबर क्राइममा मुद्दा चल्ने नै होइन, किनकि त्यो भिडियो ज्ञानेन्द्रजीले अपलोड गरेकै होइन। दोस्रो कुरो, पत्रकारले भ्रष्टाचारको बारेमा तपाईँ कुरा गर्न पाउनुहुन्न भनेपछि तपाईँ भ्रष्टाचारको मतियार हो भन्दाखेरि कुनै अपराध हुँदैन। कुनै लयरले न्यायाधीशलाई घुस खुवाउँछ भने तपाईँ घुसिया लयर हो भनेर मलाई कसैले भन्यो भने त्यो अपराध हुँदैन। त्यो गलत कुरो हुनसक्छ। कसैले मलाई घुसिया लयर भन्यो भने यदि मैले घुस खुवाएको छैन भने त्यो गलत कुरो हुनसक्छ। तर त्यो गलत कुरोलाई त्यसको बारेमा विमति राख्ने त्यो गलत हो भन्ने तरिका हुन्छ। राज्य स्वयं आफै पत्रकार केही राज्यसँग नजिक भएका पत्रकारहरूको उक्साहटमा आएर डिएसपीले प्रहरी पठाएर एउटा शान्तिपूर्वक भइरहेको कार्यक्रमबाट समातेर एउटा टेरोरिस्टलाई समाते जस्तो, एजेको उसले त्यहाँ बम पड्काउँदैछ, आतङ्क सिर्जना गर्दैछ। इभन टेरोरिस्टको पनि ह्युमन राइट्स हुन्छ, प्रत्येक नागरिकको ह्युमन राइट्स हुन्छ। उसले कानुनको भायोलेट गर्यो भने कानुनमा पनि कारवाही गर्नुपर्छ, त्यसमा हामी केही पनि भन्दैनौँ। तर जब कानुन उल्लङ्घन गरेको छैन, एउटा नागरिक भ्रष्टाचारको बारेमा बोल्छ र सरकार भ्रष्टाचारको बारेमा बोल्ने नागरिकलाई यसरी कुटपिट गर्छ भने त्यसको अर्थ के हो भने यो सरकार भ्रष्टाचारी हो, यो सरकार भ्रष्टाचारमा लिप्त छ र उसले भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छ। नत्र भने यदि होइन भने म यो सरकारलाई के भन्छु भने त्यहाँको डिएसपी, प्रहरी इन्सपेक्टर र त्यो सही जसले कुटपिट गरे उनीहरूमाथि तत्काल कारवाही गर, उनीहरूलाई बर्खास्ती गर र उनीहरूले गरेको कसुर 5 वर्षसम्म सजाय हुने, जेल जाने किसिमको कसुर छ, त्यो कसुरमा उनीहरूलाई मुद्दा चलाएर जेलमा राख र ज्ञानेन्द्र शाहलाई तुरन्त रिहाई गर। कुनै पनि बहानामा, कुनै पनि नाटकबाजी गरेर ज्ञानेन्द्र शाहीमाथि मुद्दा लगाउने, भीमबहादुर शाहीमाथि मुद्दा लगाउने या अरू अभियन्ता 9 जना अभियन्ता हुनुहुन्छ उहाँहरूमाथि उहाँहरूलाई थुनामा राख्ने, मुद्दा चलाउने काम नगरियोस्। यदि भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने व्यक्तिलाई चाहिँ गिरफ्तार गर्ने, पिट्ने, मुद्दा चलाउने काम गरिन्छ र भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गरिन्छ भने यो सरकारको विरुद्धमा अब नागरिकहरू एकजुट हुनुपर्छ। र मेरो स्पष्ट सन्देश के हो भने यो घटना ज्ञानेन्द्र शाही या भीमबहादुर शाहीमाथि मात्रै घटेको घटना होइन, यो सम्पूर्ण नागरिकहरूमाथिको घटेको घटना हो, सम्पूर्ण मुलुकमाथि घटेको घटना हो, यो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने प्रत्येक व्यक्तिमाथि घटेको घटना हो। त्यसरी अब हामी दुईटा किताबमा बाँडिनुपर्छ। एउटा किताबमा जसले भ्रष्टाचारको संरक्षण गर्छन् त्यो एउटा किताबमा बस्नुपर्छ, जो भ्रष्टाचारको विरुद्धमा उभिन्छन् उनीहरू एउटा किताबमा बस्नुपर्छ। त्यसैले भ्रष्टाचारको विरुद्धमा उभिने ज्ञानेन्द्र शाहीको किताबमा अब सम्पूर्ण नेपाली नागरिकहरू उभिन जरुरी छ। त्यसैले मेरो रिक्वेस्ट, विनम्र अनुरोध के हो भने यो सरकारलाई पनि अनुरोध गर्छु, तिमी भ्रष्टाचारी नबन, भ्रष्टाचारीमाथि कारवाही गर। भाषणले जेरो टलरेन्स भनेर भ्रष्टाचार नियन्त्रण हुँदैन। प्रधानमन्त्री आफू जुन प्लेनमा हिँडेका छन् त्यही प्लेनमा उनीहरूले भ्रष्टाचारलाई लिएर हिँडेका छन् भन्ने कुरो त मिडियामा आउँछ। तर एउटा भ्रष्टाचारको विरोध गर्ने एउटा युवा जोसँग जोस छ, जाँगर छ, जो मुलुकलाई माया गर्छ, यो मुलुकमा भ्रष्टाचार नहोस्, व्यथिति नहोस् र सुशासन होस् भन्ने चाहन्छ, त्यस्तो युवालाई गिरफ्तार गरिन्छ, पिटिन्छ, कस्टडीमा पिटिन्छ। यो भनेको इन्टरनेसनल लको पनि अगेन्स्टमा छ। इन्टरनेसनल कन्भेन्सन, थुप्रै इन्टरनेसनल कन्भेन्सन छन्, त्यसमध्येको एउटा के हो भन्दाखेरि क्याट भनेर भन्छन्, कन्भेन्सन अगेन्स्ट टर्चर भनेर भन्छ। त्यो कन्भेन्सन अगेन्स्ट टर्चरको पनि अगेन्स्टमा छ। त्यसैले यो जो 3 जना प्रहरी, डिएसपी, इन्सपेक्टर र सही जो यो घटनामा संलग्न हुनुहुन्छ उहाँहरूमाथि सरकारले तत्काल कारवाही गर्नुपर्छ, उहाँहरूलाई बर्खास्त गर्नुपर्छ, उहाँहरूमाथि डिसिप्लिनरी एक्सन लिनुपर्छ र उहाँहरूलाई क्रिमिनल चार्ज लगाइनुपर्छ। यदि यो सरकारले त्यसो गर्दैन भने यो सरकारको विरुद्धमै अब नागरिकहरू सडकमा आउनुपर्छ। त्यसको लागि हामीले यही जेठ 18 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा कार्यक्रम राखेको छौँ। त्यहाँ हामीले 4-5 वटा विषय उठाएका छौँ। एउटा, ज्ञानेन्द्र शाही र भीमबहादुर शाही लगायतका 9 जना अभियन्ताहरूलाई जुन गिरफ्तार गरिएको छ त्यसको विरुद्धमा आवाज निकाल्नु पर्यो, एक। दोस्रो, कुलमान घिसिङलाई फसाउने काम अहिले सरकारले गरिरहेको छ, त्यसको विरुद्धमा अब नागरिकहरू उभिनु पर्यो, दुई। धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको स्टेडियमलाई भत्काइन्छ। यस्तो एउटा पवित्र रूपमा गरेको सामाजिक कार्यलाई यो सरकार र यसका वरिपरिका मान्छेहरूले सहन सक्दैन भनेपछि अब यो सरकार किन चाहियो हामीलाई? यो सरकारको विरुद्धमा अब आवाज उठाउनु पर्यो, धुर्मु सुन्तलीको पक्षमा यो सरकारको विरुद्धमा आवाज उठाउनु पर्यो। तेस्रो। चौथो, पशुपति क्षेत्रका जग्गाहरू चर्चलाई दिइन्छ र त्यहाँ चर्च राख्न दिइन्छ र त्यो यो सरकार टुलु टुलु हेरेर बस्छ। यसले होली वाइनको मात्रै काम गरेन कि मुलुकलाई इसाईकरण गर्ने मात्रै काम गरिरहेको छैन कि पशुपति जस्तो पवित्र स्थलमा चर्चहरू राख्न दिने जुन कानुन विपरीत छ यस्तो कामहरू गरेर बसिरहेको छ। त्यसैले समग्रतामा भ्रष्टाचार र राष्ट्रियताको विषयमा अब नागरिकहरू जाग्ने बेला आयो। या तपाईँ ज्ञानेन्द्र शाहीले गरेको काम गलत छ भन्नुहोस्, या ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्धमा आवाज उठाएको कुरा ठिक छ भन्नुहोस् र ज्ञानेन्द्र शाहीको कित्तामा आउनुहोस्। त्यसैले हामी दुईटा कित्तालाई स्पष्ट रूपमा विभाजन गरेका छौँ।
जस्तो अहिले चाहिँ ज्ञानेन्द्रजीको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ?
हामीले विभिन्न यहाँ परीक्षणहरू भएको छन्, उहाँको एक्सरेहरू गरिएको छ। यो विषयमा रोजाजी हुनुहुन्छ, मेरोभन्दा बेसी जानकारी उहाँ मेडिकल पर्सनल नै हो र रोजाजीबाट यस विषयमा सुनौँ।
ओके, अलिकति उहाँको स्थितिबारे बताइदिनुहोस् न।
अहिले अब उहाँको जस्तो सिटी स्क्यानहरू, एक्सरेहरू गरेको छ होइन, जिउभरि त्यो मसलमा चाहिँ एकदमै टियरहरू छ, मसलमा चोटहरू धेरै नै छ, उहाँलाई ज्याजति धेरै नै भएको छ र टाउकोमा चाहिँ उहाँको अलिकति गहिरो चोट छ, हड्डीमा चाहिँ देखेको छैन, तर उहाँको ब्लड कलेक्सन चाहिँ टाउकोमा छ अहिले। त्यसले गर्दा उहाँलाई चाहिँ अलिकति भमिटिङ पनि आइरहेको छ। जस्तो हेड इन्जुरी भयो भने त्यो पहिलो सिम्टम भनेको चाहिँ भमिटिङ हुन्छ होइन, भमिटिङको सिम्टम चाहिँ अलिकति उहाँलाई छ। प्लस फिजिकल एसल्ट चाहिँ एकदमै बढी छ उहाँको होइन, उहाँले सहन सक्ने क्षमताभन्दा बढी चाहिँ उहाँलाई कुटपिट भएको छ। अब उहाँको अहिले स्वास्थ्य शरीरभरि पुरै तपाईँको यो थाइमा, यो छातीमा, यो ब्याक साइडमा त पटपट्टि चिरिएकै छ, फुटेकै छ, औँलाहरू फुटेको छ होइन।
शरीरभरि पुरै निलडाम हो।
अब हरेक ठाउँमा त्यो मसल टियरहरू उसमै पाइरहेछ एक्सरेमा।
एक्सरे
त्यसरी अब यति हो कि पिट्दा पनि त्यो हड्डी भाँच्यो भने त उहाँले क्राइम गरेको ठहरिन्छ, त्यति सेफ साइडमा उहाँलाई पिटिएको छ।
होइन, टाउकोमा त्यसरी नै हानेको छ। अब त्यस्तो खालको चाहिँ अहिलेको उहाँको अवस्था छ। अहिले हामीले बाहिर नदेखि नै भित्र उहाँलाई पेनफुल, उहाँको आत्मामा डर पैदा गराउनकै त्यसरी चाहिँ पिटेको छ उहाँलाई।
भनेपछि बाहिर नदेखिने भित्र चाहिँ धेरै पेनफुल तरिकाले।
अब त्यो चाहिँ अहिले उहाँको स्वास्थ्य अवस्था छ।
यो कति जति लाग्ला उहाँलाई राम्रोसँग ठिक हुनको लागि?
लाग्छ एक दुई हप्ता, एक दुई हप्ता लाग्छ उहाँलाई पुरै नर्म बेड रेस्ट गर्नुपर्छ उहाँले होइन, किनभने त्यो उहाँलाई त फिजिकल्ली र मेन्टल्ली दुवै कुराबाट डर पैदा गराएको छ।
है, टोटल्ली बेड रेस्टै गर्नुपर्ने हो
जति फिजिकल्ली मान्छेलाई विक हुन्छ, जति पेन हुन्छ, त्यसले गर्दा मस्तिष्कमा असर पर्छ। उहाँलाई त्यो रिकभरीबाट हामीले बाहिर त ल्याउनुपर्छ। ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई जो चाहिँ एउटा देशलाई माया गरेर म देशलाई बचाउँछु भनेर भ्रष्टाचारको अन्त्य गर्छु भन्दाखेरि यो अवस्था आउँछ भने उहाँलाई हामीले उहाँ जो मान्छेले गर्यो, ज्याजति गर्यो, जुन अत्याचारलाई उहाँले अझै बढावा दिनको लागि ज्ञानेन्द्र शाहीलाई दबाएको, यो भनेको हरेक तपाईँ हामी जस्ता नेपाली नागरिकलाई दबाउन खोजेको, हाम्रो आवाजलाई भित्रभित्र राख्न खोजेको। र उहाँलाई त जसरी हुन्छ हामीले त प्रिपेयर त गराउनु पर्यो। पहिलाको ज्ञानेन्द्रलाई त हामीले त रेडी त गराउनु पर्यो। एउटा ज्ञानेन्द्र आज मऱ्यो भने आम नेपाली जनताको आवाज मर्नेछ नि त, त्यो त हामीले बिर्सिनु भएन। त्यही भएर बलात्कार गर्नेलाई खुलेलाम हिँड्ने अधिकार छ हाम्रो देशमा, भ्रष्टाचारीहरूलाई खुलेलाम हिँड्ने अधिकार छ, तर जसले देश र जनतालाई माया गर्छु भनेर आफ्नो आवाज उठाउँछ, बिना कसुर तपाईँलाई वर्दी लगाएको पुलिसले पहिला मञ्चमा गएर उहाँलाई खबर गर्दा गर्दै पनि उहाँलाई कार्यक्रम सकेर जान्छु भन्ने मेन्टालिटी बनाउँदा बनाउँदै गएर कठालोमा समातेर झापड हान्नु कहाँ हो वर्दीको? वर्दीको त्यो दुरुपयोग त्योभन्दा हद नाग्न सक्छ? क्वेसन हाम्रो यो कसुर के हो ज्ञानेन्द्र शाहीको? ज्ञानेन्द्र शाही जस्ता अहिले 2.75 करोड नेपालीको एउटै आवाज हो, मेरो देश बचाउँ, मेरो भ्रष्टाचारको अन्त्य गरौँ भनेपछि यो सरकारले के गर्न खोजेको छ? यो सरकार र पत्रकार, त्यहाँको बासिन्दा, लोकल सबै प्लान गरेर गरेको यो, ताकि ज्ञानेन्द्र शाहीको आवाज दबाएको होइन, यो आम नेपाली नागरिकको जो देशलाई माया गर्छन् तिनीहरूको आवाज दबाउन खोजिएको यो।
त्यही एउटा प्रश्न सोध्न चाहेँ मैले तपाईँलाई। ज्ञानेन्द्र शाहीजीको एउटा नङ हुन्छ नि, खुट्टाको एउटा नङलाई निकालिएको छ, उहाँले चाहिँ भाँचिएको भन्नुभयो, हाम्रो बब्लुजीले भाँचिएको भन्नुभएको छ। यद्यपि मैले चाहिँ हेर्दाखेरि त्यो नङै उखालेको जस्तो छ क्या। यो चाहिँ पहिला पहिला हामीले चलचित्रमा देख्ने खालको टर्चर दिएको देखिन्छ क्या। कि ज्ञानेन्द्र शाहीलाई मार्ने नै नियतले चाहिँ यो सब गरिएको हो त?
उहाँले अघि मात्रै पनि कुरा गर्दा गर्दै के भन्नु भने मलाई जब दाङमा पुर्यायो मलाई मारिदिन्छ कि जस्तो भयो होइन। जब हतकडी बाहिर बाहिर जुन पिटेको देखियो थियो हामीले त त्यो मात्रको निलडाम होला भनेको त उहाँलाई जब हतकडी लगाएर पछाडिबाट त्यो पनि हेर्नुहोस्, एउटा क्रिमिनललाई पनि त्यो गर्ने अधिकार छैन, पछाडिबाट हतकडी 18 घन्टा लागेको छ उहाँलाई।
पब्लिक बसमा।
अनि त्यो पछि उहाँलाई लगेर भित्र कस्टडीमा लगेर यति कुटेको छ, यति पिटेको छ, उहाँको हरेक ठाउँ ठाउँ फुटेको छ, उहाँलाई कतिसम्म टर्चर दिएको छ, उहाँले सहनु म अब मर्छु कि भन्ने उहाँलाई लागिसकेको थियो।
तर एउटा कुरा हामीले क्लियरिफाई गरौँ, काठमाडौँमा आइसके पछाडि काठमाडौँको प्रहरीले उहाँमाथि एकदमै मानवीय रूपमा, बहुत सभ्य रूपमा व्यवहार गर्नुभएको छ, त्यसको हामीले प्रशंसा गर्नैपर्छ।
अनि हो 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 गर्नुपर्छ।
हस्पिटलमा ल्याउन पनि उहाँले बहुत ठुलो सहयोग गर्नुभएको छ। त्यसैले जुन दुर्व्यवहार भएको छ यो चाहिँ सुर्खेतमा भएको कुरा हो, यो काठमाडौँसँग यसलाई नजोडियोस्।
र व्यक्तिगत
त्यो नङ निकालिएको रहेछ कि जबरजस्ती तानिएको हो खुट्टाको नङ?
उहाँलाई चाहिँ अब उहाँले त त्यति बेला त यति धेरै उहाँलाई कुटपिट भइरहेको थियो कि उहाँले कहाँ के गरिरहेको छ थाहा छैन होइन, त्यतिसम्म उहाँलाई टर्चर भइरहेको थियो। तर त्यो नङ जुन हेर्दाखेरिको अवस्थामा र उहाँले त्यो पेन फिल गर्दाको अवस्था, मरे भन्ने फिल भनेको त त्यति सजिलो हुँदैन नि। अब मलाई मार्छ भने त्यो तानेको, त्यो स्लाइसले तानेकै हो भन्ने चाहिँ उहाँको छ, तर उहाँको त्यो यो भनेर छुट्याउने अवस्थै थिएन अरे।
त्यो प्लायर्स लगाएर तानिएको जस्तो देखिएको छ।
त्यसरी चाहिँ उहाँलाई पिटेको छ, त्यसरी चाहिँ उहाँलाई कुटेको छ भनेपछि पिटेको छ।
भनेपछि अचेत हुने बेलासम्म पिटे।
मर्छु भन्ने त हतपत लाग्दैन नि मान्छेलाई, त्यो अवस्थामा त्यो फिल गरिसक्नु भएको थियो अरे कि उहाँले चाहिँ मार्ने नै नियत थियो उहाँहरूको त।
भनेपछि मार्ने नै नियत थियो।
यदि त्यो पुलिस त्यो दुईजना जो तिनजना मिल्नुभएको छ उहाँको चल्थ्यो भने उहाँ यतिसम्म भन्ने अरे कि यसलाई पिसाब गर्न पनि नदे, यसलाई हलचल गर्न पनि नदे, बोल्न पनि नदे, यसरी हेर्दा पनि तल हेर तल झुक भनेर लात्ताले हान्ने अरे मुखमा, तल यसरी हेऱ्यो भने तल हेर भनेर लात्ताले मुखमा हान्ने अरे।
अघि बब्लु गुप्ताजीले एउटा कुरा भन्नुभयो कि
उहाँ हाम्रो जो इन्सपेक्टर हुनुहुन्थ्यो।
हजुर
एकजना प्रहरीले चाहिँ उहाँलाई कतै उभ्याएर त देशभक्त कि म देशभक्त ठुलो भन्ने कुरा भन्नुभयो अरे, त्यो विषयमा थोरै क्ल्यारिफिकेसन गरिदिनुहोस्।
हजुर, त्यो हाम्रो लिस्टमा छ नि त्यो नाम, त्यो मैले एकैछिन तपाईँलाई यो भक्तिजी हाम्रो सही साहब जो हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई चाहिँ बसमा राखेर चाहिँ यहाँ काठमाडौँ ल्याउने क्रममा चाहिँ ल पिसाब फेर भन्ने तपाईँहरूलाई हामीलाई थाहा छ कि कसैले पनि ब्याकबाट हान्दाखेरि हामीलाई पिसाब आउन्न र यसरी पछाडि हतकडी लागेको थियो र त्यो क्रममा चाहिँ ल पिसाब फेर भन्ने अनि पछाडिदेखि हान्ने र त्यसपछि चाहिँ त्यसरी चाहिँ पिसाब पनि गर्न नदिने र फेरि लिएर आएर बल्ल मात्र उहाँले चाहिँ 14 घन्टा पछिको आवरपछि चाहिँ काठमाडौँमा आएर चाहिँ उहाँले चाहिँ पिसाब फेर्नु भएको छ। र उहाँले चाहिँ म सुरुमै आउँदाखेरि उहाँको चाहिँ भनाइ चाहिँ मलाई साँच्चीकैको चाहिँ मार्ने नै थियो जस्तो चाहिँ एउटा चाहिँ प्लान थियो। र यो एउटा भ्रष्टाचारीहरूले उहाँलाई हुन्थ्यो भने त साइडमा बोलाएर पनि मजाले या कि कार्यक्रम सकेर या कि कार्यक्रमभन्दा अगाडि या कि नभए त काठमाडौँमै हामी 2 महिना अगाडिको केस हो, हामी काठमाडौँमै तपाईँको कतिपय कार्यक्रमहरू गरिसक्यौँ यहीँ माइतीघर मण्डलादेखि। या यदि सर्वोच्चकै आदेश थियो भने त हामीलाई यहीँनिर समात्न सकिन्थ्यो, हामीलाई सुर्खेतको लागि पर्खिनै पर्दैन थियो। तैपनि सुर्खेतमा समात्दाखेरि एउटा जमातमा एउटा मान्छेको हुजमा समात्नु भनेको एउटा कुरा भ्रष्टाचारीहरूले देखाइरहेछन् कि हाम्रो पावर कतिको छ, हामीले तिमीहरूलाई तिम्रै मान्छे भएको अगाडिबाट नेपाली जनता भएकै अगाडिबाट पनि तिमीहरूलाई ल्याएर यस्तो गर्नलाई सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ स्पष्ट रूपमा यो चाहिँ देखाइराखेको छौँ। उहाँहरूले चाहिँ आफ्नो एउटा पावर देखाएको हो, कति केसम्म गर्नलाई सक्छौँ भन्ने कुरा पनि यताबाट हामीले स्पष्ट तपाईँहरूले हामी नेपालीले चाहिँ बुझ्नुपर्ने कुरा हो।
जस्तो त्यो त ठुलो कि म ठुलो भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति क्लियर गरिदिनु।
हजुर हजुर, यो तपाईँको हाम्रो एउटा भक्तिजी भन्ने हुनुहुन्थ्यो सैस्याब, जसले चाहिँ लिएर आउनुभएको ज्ञानेन्द्र शाही दाइले स्पष्टै रूपमा भन्दै आइरहनु भएको थियो कि राख्दाखेरि तपाईँको चाहिँ हान्ने झापट अनि तँ ठुलो देशभक्ति कि म ठुलो देशभक्ति भन्दै लिएर आउने। अनि त्यसपछि त्यहाँदेखि डिएसपी साहेबले नै आदेश दिनुभएको रे कि यसलाई चाहिँ कुट्दै चाहिँ काठमाडौँसम्म पुर्या भन्ने कुरा चाहिँ आदेश पाएको रे भन्ने कुरा चाहिँ उहाँकै अगाडिमै चाहिँ यो कुरा चाहिँ स्पष्ट गरी भन्नुभयो। त्यही भएर पछाडि राखेर गाडीको चाहिँ बसको चाहिँ पछाडि राखेर त्यो पनि लोकल बसमा,
त्यो पनि लोकल बस, पुलिसको भ्यानमा होइन।
जबकि उहाँको स्थिति तपाईँको गम्भीर क्रममा तपाईँको टाउकोमा तपाईँको चोट लागिसकेपछि प्रायः के हुन्छ भने इन्टरनल ब्लिडिङ हुने चान्सेस हुन्छ र त्यसको कारण झन् अझै तपाईँको उपचार गराउन सकिन्थ्यो। सुर्खेतकै पहिला हस्पिटलमा देखाउनु पर्ने थियो, यो 14 घन्टाको बाटोको लामोमा ल्याएर एउटा चाहिँ यो पुलिसले चाहिँ अब टाउकोमा हानेको छ, तपाईँको यो इन्टरनल ब्लिडिङ हुँदाखेरि मान्छे मर्न सक्ने चान्सेस हुन्छ। यहाँनिर पुलिसको रिपोर्ट आउँदो दिनमा बनाउने क्रम चाहिँ काठमाडौँ उपचार क्रममा लाने क्रममा चाहिँ मान्छे मर्यो भन्ने कुरा पनि उहाँहरूले यदि ज्ञानेन्द्र शाहीज्यू बितेको भए चाहिँ यो रिपोर्ट बनिन्थ्यो। यो यसमा चाहिँ पुलिसको दोष नदेखिने भन्ने यो चाहिँ हजुर यो चाहिँ तपाईँको स्पष्ट यसरी चाहिँ कुटेर चाहिँ यो एउटा प्रि प्लान्ड एउटा मर्डरमा चाहिँ गएको हो, तर मर्डर चाहिँ भएन।
2 मिनट पनि राखेन अरे त्यहाँ उपचारको लागि।
उहाँको चाहिँ अहिले चाहिँ हेर्दाखेरि हल्का ब्लड क्लोटिङ भएको छ भित्र, जसको कारण चाहिँ त्यो भोमिटिङ हुनु चाहिँ स्वाभाविक हो, अहिले पनि भइराखेको छ। र।